Champions League night is back. यो पटक च्याम्पियन्स लिग नाइट मात्र ब्याक भएको छैन, क्वार्टर फाइनल ब्याक भएको छ। र अब यहाँ कुनै पनि टिम कमी कमजोरी भन्ने सोच्नु हुँदै हुँदैन। अझ नकआउट चरणको कुरा त अति डिफ्रेन्ट नै हुन्छ र प्रत्येक टिमको हङ्गर छ, जोस छ, जागर छ र युसिएलको त्यो ट्रफी उठाउने सबैको एउटा सपना छ। त्यो भएर यहाँ कोही टिम पनि कमी हुनेवाला छैन र do or डाईको सिचुएसनमा पुगिसकेका छन् र एभ्री टिमको एउटै सपना हुनेवाला छ, त्यो च्याम्पियन्स लिग उठाउने। त्यो भएर हेर्न अति नै मजा आउनेवाला छ र त्यसमा पनि सबैभन्दा biggest match Bayern Munich versus Real Madrid, one kind of युसिएलको फाइनलै हो भन्दा फरक नपर्ला। Because of historically हेर्नुहुन्छ भने रियल म्याड्रिड फार बेटर देखिन्छ र जुन अहिले करेन्ट फर्ममा हेर्नुहुन्छ भने बायर्न म्युनिक फार बेटर देखिन्छ र जुन बायर्न म्युनिकलाई त अझ युसिएलको कन्टेन्डरको रूपमा पनि लगिएको छ भनेपछि त यहाँबाट जो टिम अगाडि जान्छ त्यो टिम नै फाइनल पुग्नेवाला छ भन्ने चाहिँ अपेक्षा धेरै फुटबलको फ्यानको पनि छ र that's why यो म्याच अति नै इन्ट्रेस्टिङ हुनेवाला छ। र यो म्याचमा स्टार्टिङ 11 के हुनेवाला छ, को प्लेयर एभाइलेबल हुनेछ, कुन प्लेइङ स्टाइलमा आउनेवाला छ र रियल म्याड्रिडले के गर्नुपर्छ जस्ता थुप्रै प्रश्नको चाहिँ जवाब म यो भिडियोमा दिने प्रयास गर्नेछु। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला कुरा गरौँ रियल म्याड्रिड भर्सेस बायर्न म्युनिकको चाहिँ हेड टु हेडको हिस्टोरीको कुरा। र यी दुईवटा टिमहरू चाहिँ अहिलेसम्म चाहिँ 28 चोटि भिडिसकेका छन् र 28 चोटिमा चाहिँ 13 चोटि रियल म्याड्रिडले जितेको छ र 4 चोटि चाहिँ ड्र भएको छ भने 11 चोटि चाहिँ बायर्न म्युनिकले जितेको छ। भनेको मतलब धेरै क्लोज हो, जम्मा 2 म्याच मात्र बढी रियल म्याड्रिडले जितेको छ। तर लास्ट टाइम हामी 2023 र 24 को सिजनमा भिड्दाखेरि हाम्रो फर्म त्यति बेटर थिएन र त्यो समयमा बायर्न म्युनिक निकै फायर थियो। तर त्यो समयमा पनि हामीले चाहिँ बायर्न म्युनिकलाई एकदमै अनएक्सपेक्टेड तरिकाले हराइदिएका थियौँ। अझ त्यो होसिलोको कमब्याक त हामीले कसरी भुल्न सक्छौँ र। हाम्रो फर्स्ट लेगमा 2-1 को कहानी भएको थियो र सेकेन्ड लेगमा बायर्न म्युनिकले 1 गोल गरेर 2-2 को बराबरी भइसकेको थियो र लास्ट 88 मिनटमा होसिलोले गोल गर्छन् र त्यसपछि 90 प्लस मिनटमा गएर गोल गरेर ग्रेटेस्ट कमब्याक गरेर चाहिँ हामीले चाहिँ बायर्न म्युनिकलाई चाहिँ सेमी फाइनलबाट आउट गरेका थियौँ र त्यो पछि चाहिँ हामी भिडेका छैनौँ। तर त्योभन्दा पहिला जुनको हिस्टोरीको कुरा गर्नुहुन्छ भनेपछि बायर्न म्युनिकले लास्ट टाइम 2012मा जितेको थियो हाम्रो अगेन्स्टमा, तर त्यो पनि पेनाल्टी सुटआउटमा गएर। र त्योभन्दा पहिला 2007 सालको कुरा गर्नुहुन्छ भने पनि त्यो समयमा पनि यिनीहरूले चाहिँ अवे गोल विनको के अरे त्यतिखेरको चाहिँ एउटा फर्म्याट थियो र त्यसमा चाहिँ उनीहरूले चाहिँ फेभर गरेर चाहिँ जितेका थिए। भनेको मतलब 2012 भन्दा पछाडि चाहिँ हामीलाई जितेकै छैनन् र 2012 पछि हामीले कन्टिन्युसली जितिरहेका छौँ। अझ क्रिस्टियानो रोनाल्डो यिनीहरूको पाला त हामीले बायर्न म्युनिकलाई डोमिनेट नै गरेर जितिरहेका थियौँ र त्यो हिसाबले गर्दा पनि बायर्न म्युनिक हिस्टोरिकल्ली र पछिल्लो समयको जुन तरिकाले उनीहरूलाई हामीले डोमिनेट गरेका थियौँ र त्यो रिभेन्ज मुडमा छ र त्यो हिसाबले गर्दा हिस्टोरिकल्ली पनि कतै न कतै असर पनि गर्छ। र अर्को फ्याक्टको कुरा गर्ने हो भने रियल म्याड्रिडले बायर्न म्युनिकसँग जतिसुकै पत्तुरै फर्म किन नहोस् होममा भने एउटा म्याच पनि हारेको छैन है। तर यो पटकको रियल म्याड्रिड भने हाम्रा हिस्टोरीहरू तोड्नमा एक नम्बर निस्किरहेको छ, त्यो भएर पनि डर चाहिँ लागिरहेको छ। तर हेड टु हेडको हिस्टोरी र हिस्टोरिकल्ली पनि धेरै कुराहरू चाहिँ मेन्टल्ली रूपमा ड्रिल गर्ने भएको कारणले गर्दा पनि हामीलाई लाग्छ कि कतै न कतै बिलिभ पनि हामीलाई बचिरहेको भने छ। र त्यसपछि फर्मको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडले लास्ट 5 म्याचमा चाहिँ हिजो अस्ति मात्र जुन चाहिँ हामीले लालिगाको मायोर्कासँग एउटा म्याच हारेका थियौँ भने त्यसपछि बायर्न म्युनिकको कुरा गर्नुहुन्छ भने लास्ट 13 म्याचमा अनबिटन चल्दै आइरहेको छ र एउटा म्याच पनि हारेको छैन। तर त्यसपछि लिएर जुन युसिएलको फर्ममा कुरा गर्नुहुन्छ भने पनि हामी नकआउट चरणमा प्रवेश गरिसकेपछि कुनै पनि म्याच नहारेर चाहिँ हामी आइरहेका छौँ। जुन हामी प्लेअफको कुरा गर्नुहुन्छ भने बेन्फिकालाई आउट गऱ्यौँ, त्यसपछि लिएर राउन्ड अफ 16मा कुरा गर्नुहुन्छ भने म्यान्चेस्टर सिटीलाई आउट गऱ्यौँ, होम अवे नै हरायौँ। त्यसपछि लिएर हामी बायर्न म्युनिकसँग भिड्दैछौँ। त्यही बायर्न म्युनिकको कुरा गर्नुहुन्छ भने उनीहरूले चाहिँ अभियसली टप 8मा फिनिस गरेका थिए र त्यसपछि लिएर अस्ति राउन्ड अफ 16मा उनीहरूले चाहिँ एटलान्टालाई पानी पनि भन्न दिएन, होम अवेमा नै मतलब थ्र्यास गरिदिएको थियो। 10-2 को टोटल एग्रिगेट गरेर चाहिँ यिनीहरू चाहिँ के अरे क्वार्टर फाइनलमा पुगेको छ र क्वार्टर फाइनलमा चाहिँ रियल म्याड्रिडलाई भिड्दैछ। भनेको मतलब करेन्ट सिचुएसनको फर्मको कुरा गर्नुहुन्छ भने बायर्न म्युनिक फार बेटर छ र हिस्टोरिकल्लीको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिड फार बेटर छ। That's why अति नै मजा आउनेवाला छ र यहाँबाट नै अगाडि बढ्ने टिम चाहिँ हामीले चाहिँ सोचिरहेका छौँ कि युसिएलको फाइनलमा पुग्छ र युसिएल उठाउन पनि सक्छ भन्ने कुरा अपेक्षा चाहिँ हामीले राख्न सक्छौँ। र यो युसिएलको फाइनलभन्दा अगाडिको फाइनल हो भन्दा तपाईँले चाहिँ फरक चाहिँ नपर्ला है, मलाई चाहिँ त्यसरी चाहिँ लाग्छ। र त्यसपछि कुरा गरौँ दुइटै साइडबाट को को प्लेयर एभाइलेबल रहनेछन् र को को प्लेयर एभाइलेबल रहने छैनन् त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला रियल म्याड्रिडको कुरा गर्नु, हामी थिबो कर्टुवा अभियसली यति मिस गर्नेछौँ जुन कुरै छोडिदिनुहोस्, तर हामीसँग लुनिन छ, लुनिनमा पनि हामी बिलिभ गर्न सक्छौँ। र त्यसपछि लिएर फर्लान्ड मेन्डी जो डाउटफुल छन्, ट्रेनिङमा चाहिँ ब्याक भइसकेका छन् तर आज बायर्न म्युनिकको म्याचमा हुनेवाला छैनन्। त्यसपछि डेनी सेबायोस पहिल्यै थाहा छ तपाईँलाई, रोड्रिगो गोएस पनि पहिल्यै तपाईँलाई थाहा नै छ। त्यसरी बायर्न म्युनिकको साइडमा कुरा गर्नुहुन्छ भने इम्पोर्टेन्ट प्लेयर जो ह्यारी केनको चाहिँ एकदमै डाउटफुलको कुरा आइरहेको थियो तर अफिसियल भइसकेको छ र ह्यारी केन पनि ट्राभल गरिसकेका छन् र ह्यारी केन चाहिँ अब स्क्वाडमा इन्क्लुड छन्, त्यो भएर चाहिँ इन्जोर्ड छैनन्। र अन्यको कुरा गर्नुहुन्छ भने खासै त्यस्तो इम्पोर्टेन्ट प्लेयरहरू चाहिँ यिनीहरूको इन्जोर्ड छैन, भनेको मतलब दुइटैका फ्रेस फ्रेस छ र हाम्रो थिबो कर्टुवालाई चाहिँ अति नै मिस गर्नेवाला छौँ। र त्योभन्दा अन्य प्लेयरको कुरा गर्नुहुन्छ भने फिट एन्ड फाइन छन् र दुइटै टिमका प्लेयरहरू एकदमै फ्रेस अवस्थामा छन्। र त्यसपछि कुरा गरौँ स्टार्टिङ 11 के हुनसक्छ। सबैभन्दा पहिला रियल म्याड्रिडको साइडबाट कुरा गरौँ, अभियसली थिबो कर्टुवा छैन भने हाम्रो लुनिन स्टार्ट गर्ने भयो, त्यसमा कुनै डाउटै भएन। त्यसपछि हाम्रो डिफेन्सको कुरा गर्नुहुन्छ भनेपछि अब अल्भारो करेराजले फार बेटर गरिरहेको हो, तर पछिल्ला 3 4 5 म्याचमा चाहिँ आइसकेपछि कता न कता चाहिँ हामीले सुनेको है, अब त्यो अफिसियल चाहिँ भएको छैन, तर अल्भारो करेराजमा पनि कतै न कतै रियल म्याड्रिड डाउटफुल हुन थालेको छ भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। तर होप मलाई लाग्छ आजको म्याचमा अल्भारो करेरा भन्दा बेटर चाहिँ हाम्रो चाहिँ गार्सिया चाहिँ हुन सक्दैन, बरु मेन्डी भएको भए मेन्डीसँग हाम्रो हिस्टोरिकल्ली पनि राम्रो रेकर्ड रहेको थियो, त्यो हिसाबले गर्दा पनि स्टार्ट गराइहाल्छ कि भन्ने पनि लाग्थ्यो। तर मलाई लाग्दैन कि अल्भारो करेरा त्यहाँ रिप्लेस हुन्छ भनेर, that's why Alvaro Carreras नै स्टार्ट गराइनेछ। त्यसपछि डिफेन्सिभ डुओमा अब इडर मिलिटाउ पनि ब्याक भइसकेको छ र इडर मिलिटाउ चाहिँ क्वेसनेबल छ, अब इडर मिलिटाउलाई स्टार्ट गराउने कि नगराउने भन्ने कुरा, तर धेरै मिडियामा स्टार्ट गराउन सक्छ पनि भन्ने कुरा थियो, तर मलाई लाग्दैन कि यहाँ चाहिँ इडर मिलिटाउलाई स्टार्ट गर्छ जस्तो चाहिँ लाग्दैन। द्याट्स चाहिँ मलाई लाग्छ हाम्रो पुरानै डिफेन्सिभ प्लेयर डिफेन्सिभ के अरे डिन हाउसेन र एन्टोनी रुडिगर हुनेवाला छ। र मलाई लाग्छ यसमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, एन्टोनी रुडिगर र डिन हाउसेन स्टार्ट गराइसकेपछि यदि हामीले सब्सटिच्युट गर्नु परेको खण्डमा चाहिँ डिन हाउसेनलाई गर्नुभन्दा पहिला चाहिँ हामीले एन्टोनी रुडिगरलाई चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अस्ति मायर्कासँग पनि जब चाहिँ हामीले डिन हाउसेनलाई चाहिँ हामीले सब्सटिच्युट गरेका थियौँ, त्यसपछि चाहिँ हाम्रो धेरै समस्या क्रिटिकल आएको थियो। द्याट्स चाहिँ मलाई लाग्छ कि डिन हाउसेनभन्दा चाहिँ सब्सटिच्युटमा चाहिँ हामीले चाहिँ एन्टोनी रुडिगरलाई गराउनुपर्छ जस्तो लाग्छ। त्यसपछि हाम्रो राइट ब्याकमा हुनेवाला छ ट्रेन्ट, अभियसली नो डाउट कार्भाललाई हाम्रो सब्सटिच्युटमा ल्याए मात्र, नत्र यहाँ चाहिँ गराउँछ जस्तो मलाई लाग्दैन। त्यसपछि लिएर हाम्रो मिडफिल्डमा कुरा गर्ने हो भने अभियसली जुड बेलिङ्गम ब्याक भइसकेको छ, कामाभिङ्गा ब्याक भइसकेको छ र अब यहीँ पनि छन्, यिनीहरूले पनि आफ्नो ठाउँ बनाउनु पर्नेछ। तर यसमा भने मलाई लाग्दैन कि दुइटै प्लेयर स्टार्ट गराइन्छ जस्तो लाग्छ। लास्ट दुईवटा म्याचको पर्फर्मेन्सको बेसिसमा त्यो भएर स्टार्ट गराउँछ जस्तो लाग्दैन। द्याट्स चाहिँ मलाई लाग्छ हामी अभियसली 4-4-2 को फर्मेसनमा जानेछौँ। हाम्रो चारवटा मिडफिल्डर हुनेवाला छन्, जहाँ आर्दा गुलर हुनेवाला छ, चुवामेनी हुनेवाला छ, थियागो पिटार्च हुनेवाला छ र भालभर्दे। अभियसली ब्लाइन्डली कसैलाई बिलिभ गरिरहेको छु भने म भालभर्देलाई बिलिभ गरिरहेको छु र आज भालभर्देले फाड्नुपर्छ, गोल आउनुपर्छ है। त्यसपछि हाम्रो अट्याकिङ जहाँ सेन्टर फरवार्डमा हुनेवाला छन्, आज ब्राहिम डियाज स्टार्ट गराइने छैन, योभन्दा पहिला ब्राहिम डियाज स्टार्ट गराइरहेको थियो र आज हाम्रो हुनेछ किलियन एम्बाप्पे र भिनिसियस जुनियर। र आज म हात जोड्छु किलियन एम्बाप्पे प्लिज, यो बिग म्याच हो, बिग म्याचलाई बिग म्याचको तरिकाले लगेर जिउ ज्यान लगाएर, I know you are a far better होइन, जुन इन्डिभिजुअल ब्रिलियन्स देखाउन सक्ने हुन्छ नि, अरूभन्दा हल्का भए पनि टिमलाई अगाडि राख्न सक्ने पोटेन्सियल छ, तर हामीलाई 90 मिनट स्पिरिट चाहियो क्या, जुन एउटा जोस चाहियो क्या हुन्छ नि, त्यो लोसे किलियन एम्बाप्पे चाहिएन होइन। त्यो भएर चाहिँ आज किलियन एम्बाप्पे स्टेप अप गर्नै पर्छ जस्तो मलाई लाग्छ, न कि हाम्रो जिदान बनिदिनु भएन क्या होइन, पछाडि मिडफिल्डमा झरिदिनु भएन। मिडफिल्डमा हाम्रो छ थियागो पिटार्च, हाम्रो चुवामेनी, भालभर्दे भएपछि मिडफिल्डमा त्यति झर्नु पर्दैन क्या, आर्दा गुलर चढेर खेल्छ, तिमीहरूलाई हेल्प गरिदिइहाल्छ होइन, त्यो हिसाबको चाहिँ हुन्छ जस्तो मलाई लाग्छ स्टार्टिङ 11। त्यसपछि जाउँ अर्को बायर्न म्युनिकको साइडमा। अभियसली बायर्न म्युनिकको जहाँ हेर्नुहुन्छ भने लिथल अट्याकिङ, जहाँ चाहिँ Olise, Harry Kane and Luis Diaz. Obviously Harry Kane चाहिँ इन्जोर्डबाट ब्याक भएको छ र त्यही भएर स्टार्टिङ 11मा आउँछ कि आउँदैन भन्ने डाउटफुल छ। यदि ह्यारी केन स्टार्ट गराएन भने ग्नाब्रे चाहिँ सेन्टर फरवार्डमा हुनेछ र त्यसपछि कार्ललाई चाहिँ स्टार्ट पनि गराउन सक्छ। तर मलाई लाग्छ यो म्याचमा चाहिँ ह्यारी केनलाई स्टप गराउँदैन र ह्यारी केन नै स्टार्ट गराउँछ जस्तो मलाई लाग्छ। र त्यसपछि अट्याकिङ मिडफिल्डरमा हुनेछ ग्नाब्रे र किमिच र प्याब्लोभिच जुन चाहिँ हेर्नु न मिडफिल्डमा हेर्नुहुन्छ भने एक्सपिरियन्स छ क्या होइन, यो टिममा कुनै कमी कमजोरी नै देख्नुहुन्न क्या। अनि त्यसपछि स्यान्टेसिस चाहिँ के अरे के भन्छ राइट ब्याकमा हुनेछ भने लायमर चाहिँ लेफ्ट ब्याकमा हुनेछन् र डिफेन्सिभ प्लेयर उपामेकानो र टाह हुनेवाला छ र त्यसपछि र गोलकिपर म्यानुअल नेरो हुनेवाला छ। भनेपछि टिममा कुनै पनि कमी कमजोरी छैन र फुल अफ फ्रेसनेस र प्याकेजको साथमा छ, जुन चाहिँ ह्यारी केन जुन इन्जर्ड भएर डाइरेक्ट ब्याक भएको छ त्यही भएर मात्र हल्का डाउटफुल हुन सकिन्छ। तर पनि मलाई ह्यारी केनको जुन तरिकाको फर्म चलिरहेको छ र यो प्लेयरमा डाउट गर्नु पनि भन्ने पनि धेरै नराम्रो कुरा हो। र त्यसपछि कुरा गरौँ प्लेइङ स्टाइल कस्तो हुन्छ त। अभियसली अट्याकिङ डेन्जर छ बायर्न म्युनिकको, मिडफिल्ड एक्सपिरियन्सले भरिएको छ र डिफेन्स कम्पोजिसन छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ भने यिनीहरूको ब्याक बिल्डअप गर्न सक्छ, किन भनेपछि जहाँ म्यानुअल नेरूको कुरा गर्नुहुन्छ भने यो पासमा कस्तो छ, बलर कि गोलकिपरको रूपमा चिनिन्छ होइन। त्यो भएर यिनीहरूको चाहिँ पछाडिबाट ब्याक बिल्डअप र कम्पोजिसन डिफेन्स देख्न सकिन्छ र त्यो हिसाबले गर्दा आज भिनिसियस जुनियर र किलियन एम्बापेले स्टेप अप गर्नै पर्छ। र त्यसपछि सबैभन्दा अर्को हामीले राख्नुपर्ने कुरा के हो भने हाम्रो मिडफिल्ड र डिफेन्सको कम्प्याक्टनेस चाहिँ हामीलाई चाहिन्छ। अभियसली बायर्न म्युनिकले पनि धेरै पोजिसन राख्न खोज्छ र पोजिसन राखोस् हामीलाई मतलब छैन, तर जुन तरिकाको यिनीहरूको फास्ट, जुन ओलिसेको कुरा हेर्नुहोस्, लुइस डियाजको कुरा हेर्नुहोस्, यिनीहरू एकदमै फास्ट छ क्या, स्पिड छ होइन। जुन हाम्रो जस्तै लुइस डियाजलाई रोक्न सक्ने हामी जुन ट्रेन्डलाई त सोच्दैनौँ नि त, तर ट्रेन्डको हाम्रो सपोर्ट चाहिँ अभियसली भालभर्दे भइसकेपछि हामी बिलिभ गर्न सक्छौँ कि भालभर्देको डिफेन्सिभ वर्क रेट आउँछ र त्यो हिसाबले गर्दा पनि लुइस डियाजलाई केही हदसम्म रोक्न सकिन्छ भन्ने हामीले अपेक्षा राख्न सक्छौँ। तर जुन तरिकाको फास्ट छ नि त्यो हिसाबले गर्दा हाम्रो मिडफिल्ड एकदमै कम्प्याक्टनेस चाहिन्छ है, मिडफिल्ड र डिफेन्सको कम्प्याक्टनेस अति बबाल चाहिन्छ है। अनि हामीले जब चाहिँ डिफेन्सलाई कम्पोज बनाउन सक्यौँ र मिडफिल्डको कम्प्याक्टनेस बनाउन सक्यौँ भनेपछि केही हदसम्म चाहिँ हामीले चाहिँ बायर्न म्युनिकको अट्याकिङलाई रोक्न सक्छौँ। नतर भन्ने हो भने अस्तिको जस्तो मायोर्कासँग जस्तो हालत गऱ्यो भने त मैले भने लिटरली आज पनि हामी एकदमै नराम्रो तरिकाले हार्नेवाला छौँ कि। तर मलाई लाग्छ जुन हामीले 4-4-2 फर्मेसनमा गएर डायमन्ड सेपमा खेल्यौँ भनेपछि केही हदसम्म हामीले रोक्न सक्छौँ। र त्यसपछि अट्याकिङको कुरा गर्नुहुन्छ भनेपछि मलाई बिलिभ छ भिनिसियस जुनियर अभियसली बायर्न म्युनिकको अगेन्स्टमा नाइटमेयर बनेको दिन पनि छ र आज बन्नेवाला छ र किलियन एम्बापे पनि गर्नेवाला छ। र मैले भने नि आज हामीले सबैभन्दा ठुलो कुरा मिडफिल्ड र डिफेन्सलाई कम्प्याक्टनेस बनाएर लिथल अट्याकिङलाई रोकेर उनीहरूको जुन एक्सपिरियन्सको मिडफिल्ड छ त्यसलाई पनि हामीले चाहिँ एउटा कम्पोजिसन हुन दिए पनि हामीले चाहिँ आफ्नो साइडमा चाहिँ एकदमै कम्प्याक्टनेस देखाउन चाहिँ अति आवश्यक देखिन्छ। र केही राम्रो एउटा ब्याटल देख्न पाइनेछ ओलिसे र अल्भारो करेराजको, लुइस डियाज र जुन ट्रेन्डको देख्न पाइनेछ, अति मजा आउनेवाला छ। र त्यसै गरी बायर्न म्युनिकको साइडको कुरा गर्ने हो भने बायर्न म्युनिकको एकै कमी कमजोरी के हो भनेपछि बायर्न म्युनिकलाई चाहिँ जब पोजिसनमा हुन्छ त्यतिखेर चाहिँ एकदमै डेन्जर पोजिसनमा चाहिँ हामीले चाहिँ उनीहरूलाई भल्नरेबल गरेर हामीले प्रेसिङ, सबभन्दा ठुलो कुरा प्रेसिङ चाहिँ हाम्रो कस्तो हुन्छ त्यसमा पनि डिपेन्ड गर्नेछ र त्यो गऱ्यौँ भने केही बेटर हुनसक्छ। र हिस्टोरिकल्ली कुरा गर्नुहोस् या त हाम्रो जुन युसिएलको फर्मको कुरा गर्नुहोस्, हामीले कसलाई हराएन, जोसे मोरिनोलाई हरायौँ, पेप गार्डियोलालाई हरायौँ। हामी भन्छौँ म्यान्चेस्टर सिटी त्यस्तो फर्ममा थिएन, म्यान्चेस्टर सिटीले करेन्ट सिचुएसनको टेबल टप जुन चाहिँ इपिएललाई डोमिनेट गरिरहेको हुन्छ नि क्वाड्रपल जित्न सक्छ भन्ने आर्सेनललाई हराइदियो, लिभरपुललाई पुरै हुन्छ नि आउट क्लासै गरिदियो, 4-0ले हराइदियो, त्यो टिमलाई हामीले हराएर आएका छौँ होइन। त्यही भएर हामीले रियल म्याड्रिडलाई एउटा कुरा युसिएल नकआउट चरणमा त तपाईँले कमजोरी सोच्दै नसोच्नुहोस् होइन, अझ त्यसमा पनि सेन्टियागो बर्नाबाउ भनेपछि त अभियसली एडभान्टेज त धेरै छ होइन। सेकेन्ड लेग जे पनि हुनसक्छ तर फर्स्ट लेगमा त अभियसली फेभरेट रियल म्याड्रिड नै छ होइन। हामीले यदि बायर्न म्युनिकसँग जित्नु छ, अगाडि बढ्नु छ भने 2 गोलभन्दा माथिको त लिड लिनुपर्छ पर्छ हामी बायर्न म्युनिकको होममा जानुभन्दा पहिला। तर म त्यो हामीले भने जस्तो सजिलो छ जस्तो लाग्दैन जुन बायर्न म्युनिक खेलिरहेको छ। र त्यो हिसाबले गर्दा आजको मेरो प्रेडिक्सन चाहिँ के हो भने हामी गोल 100% खान्छौँ र हामीले गोल पनि हान्छौँ, त्यसमा नो डाउट। र त्यो हिसाबले गर्दा मलाई लाग्छ आज रियल म्याड्रिड 3 बायर्न म्युनिक 2 हुनेवाला छ र 1 गोलको लिडको साथमा जानेवाला छ। तर हामीलाई म्याक्सिमम् 2 गोलभन्दा माथिको लिड चाहिँ हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ। र तपाईँको प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै अन्य क्वार्टर फाइनलको म्याचको पनि प्रिभ्यू चाहिँ म ल्याउनेवाला छु। र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you.